नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको अपहरणमा परेका रोल्पाको थवाङ गाउँपालिका प्रमुख वीरबहादुर घरती मगर 3 दिनपछि मुक्त भएका छन्। सदरमुकाम रोल्पा नगरपालिकामा पत्रकार सम्मेलन गरेर हिजो राति नेकपाका कार्यकर्ताले उनलाई मुक्त गरेका हुन्। गाउँ परिषदको तयारीमा रहेका गाउँपालिका प्रमुख घरतीलाई बिहिबार राति थवाङ नजिकैबाट अपहरण गरिएको थियो। हिजोका लागि तय गाउँ परिषद बिथोल्ने उद्देश्यले प्रमुख घरतीको अपहरण गरिएको हो। खोजीका क्रममा प्रहरीले नेकपाका एक नेतालाई नियन्त्रणमा लिएको छ। सो पार्टीले पत्रकार सम्मेलनमा नियन्त्रणमा रहेका आफ्ना नेताको रिहाईको माग समेत गरेको छ। 2 नम्बर प्रदेश अन्तर्गत 8 जिल्लाका 136 स्थानीय तहमा भोलि हुने निर्वाचनका लागि सम्पूर्ण तयारी सकिएको निर्वाचन आयोगले जनाएको छ। सबै स्थानीय तहमा मतदान स्थल निर्माण लगायतका काम भइरहेको निर्वाचन आयोगले जनाएको छ। 136 स्थानीय तहका 6627 पदका लागि 36,993 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री व्यवस्थित रूपमा मतदान केन्द्र पुगिसकेको भन्दै आयोगका प्रवक्ता नवराज ढकालले सुरक्षा अवस्था पनि सन्तोषजनक रहेको दावी गर्नुभयो। 8 जिल्लामा 61,000 हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिएको छ। मौन अवधिमा छिटपुट बाहेक आचार संहिता उल्लङ्घन नभएको भन्दै आयोग प्रवक्ता ढकालले भोलि हुने निर्वाचनका लागि आम मतदाता उत्साही रहेको दावी गर्नुभयो। निर्वाचनमा आफ्नो मताधिकारको प्रयोग गर्न निर्वाचन आयोगले सो प्रदेश अन्तर्गतका जिल्लाका मतदातालाई आग्रह समेत गरेको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले सरकार र दलहरू सामु निर्वाचन आयोग निरीह बनेको आरोप लगाउनु भएको छ। निर्वाचनको मुखैमा मन्त्री परिषद विस्तार र कर्मचारीको व्यापक सरुवा लगायत निर्वाचन आचार संहिता विपरीत अन्य कार्य भइरहँदा समेत कारबाही गर्न नसकेर आयोग मूकदर्शक बनेको उप्रेतीको भनाइ छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले निर्वाचन आयोगप्रतिको विश्वसनीयता समेत घट्दै गएको उल्लेख गर्नुभयो। उप्रेतीले भन्नुभयो, निर्वाचन आचार संहिता उल्लङ्घनका घटनालाई रोक्न नसक्दा आयोगप्रतिको विश्वसनीयता घट्न थालेको छ। स्थानीय तहको तेस्रो चरणको निर्वाचनको प्रभाव संघ र प्रदेशको आगामी निर्वाचनमा समेत देखिन सक्छ। अर्को प्रसङ्गमा पूर्व प्रमुख आयुक्त उप्रेतीले निर्वाचनमा दलहरूको आर्थिक पारदर्शिता नभएको उल्लेख गर्नुभयो। गाउँपालिकाको उम्मेद्वारले समेत 1.5 करोड रुपैयाँसम्म खर्च गरेको देखिएको भन्दै उहाँले त्यसको स्रोतप्रति आशंका गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मलेसियामा जारी ACC under 19 Asia cup regional छनौटको उपाधिका लागि हङकङले प्रस्तुत गरेको 77 रनको चुनौती पछ्याएको नेपाल जित नजिक पुगेको छ। ओपनर आसिफ शेखलाई 1 रनमा गुमाएको नेपालका लागि सन्दीप सुनार र अनिल कुमार शाहले दोस्रो विकेटका लागि 28 रनको साझेदारी गर्दै जितको आधार तयार पारेका हुन्। सातौं ओभरमा सुनार व्यक्तिगत 19 रनमा पवेलियन फर्किए। शाह 16 रनमा आउट भए। नेपालले ताजा अवस्थामा 10.2 ओभर खेल्दै 3 विकेटको क्षतिमा 47 रन बनाएर खेलिरहेको छ। नेपाललाई अब जितका लागि 39.4 ओभरमा 30 रनको आवश्यकता रहेको छ। कप्तान दिपेन्द्र सिंह ऐरी 8 रनमा क्रिजमा रहेका छन् भने उनलाई प्रणित थापा मगरले 1 रनमा साथ दिइरहेका छन्। यसअघि कुआलालम्पुर स्थित किन्द्रा र ओभल क्रिकेट मैदानमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको हङकङ 32.1 ओभरमा 76 रनमा समेटिएको थियो। नेपालको घातक बलिङ सामु उसका कुनै पनि ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। ओपनर हरप्रीत सिंहले बनाएको 20 रन हङकङको इनिङ्समा सर्वाधिक स्कोर बनेको हो। उसलाई कम स्कोरमा रोक्न सन्दीप लामिछाने र सहाब आलमले 3-3 तथा अनिल कुमार शाह र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। हङकङका दुई ब्याट्सम्यान रन आउट भएका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य भेगका केही स्थानमा हल्का वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 28 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।